जाजरकोट जिल्ला जुनचाँदे गाउँपालिका वडा नम्बर 8 पङ्क स्थित यो बोमेलको चाहिँ यो यही मिति 2083 साल 1 महिना 13 गते साँझ असिना पानी अविरल बाढी पहिरोको कारणले गर्दाखेरि यहाँको चाहिँ जमिनहरू छेद विच्छेद भएका छन्। त्यो सँगसँगै बाली नाली पनि असिना पानीले पनि छेद विच्छेद र त्यो सँगसँगै काहीँ पुरिएका छन्, काहीँ टुटेका छन्, जमिनहरू पनि टुटफुट छन्, घरहरू पनि एकदमै जोखिमपूर्ण छन् यहाँको। किनकि जुनचाँदेको समग्र हिसाबले बुझ्नु पर्दाखेरि जुनचाँदे वडा नम्बर 8 को मेन प्राथमिकताको रूपमा लिएर किनकि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको चाहिँ ध्यान आकर्षण जाओस् भन्न चाहन्छु। र हामीले किनकि जुनचाँदेको 11वटा वडामध्ये हामीले जुनचाँदे 8 नम्बर वडा निकै जीर्ण र टुटफुट एकदम वज्रपात अवस्थामा चाहिँ यहाँको यो बुमेलको दृश्य तपाईँमा प्रत्यक्ष देखाउँदैछौँ। यो कुनै झुटो, कुनै इफेक्ट, कुनै केही होइन, एकदम स्पष्ट र क्लियर भोइसको साथ यो प्रत्यक्ष रूपमा चाहिँ हामीले यो दृश्य देखाइरहेका छौँ। यहाँको बाली नाली र यहाँका घरहरू पनि पूर्ण जोखिम छन्, यहाँ वज्रपात छ। यहाँ चाहिँ हामीलाई किनकि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको किनकि पहल कदमीको आवश्यक र खाँचो छ। यसमा चाहिँ जति सक्दो छिटो ध्यान आकर्षण होस् भन्न चाहन्छु र यो भिडियोलाई तपाईँहरूले जति सक्दो धेरैभन्दा धेरै सेयर गरेर सरकार समक्ष दबाब पुर्याउनमा मद्दत पुर्याइदिनुहुन्छ भन्ने म पूर्ण आशावादी छु। यहाँ बोमेलको स्थिति यस्तो छ र यहाँ पुरै 8 नम्बर वडा नै त्रसित एकदम वज्रपात अवस्थामा छ। मैले हरेक ठाउँका चाहिँ विवरण अलग अलग तरिकाले चाहिँ म पोस्ट्याउनेछु र थप विवरण आउन बाँकी नै छ। मानवीय क्षति नभए पनि अरू चाहिँ जनधनको क्षति चाहिँ पुरा भएको छ तहस नहस र पशु चौपायाको चाहिँ विवरण चाहिँ खास आन्तरिक रूपमा चाहिँ आधिकारिक रूपमा पुष्टि हुन सकेको छैन र हो हल्लाको रूपमा चाहिँ सुन्नमा आएको छ र त्यसको पनि हामी विवरण चाहिँ सब पुष्टि गराएर हामीले किनकि दोस्रो अपडेटमा ल्याउने नै छौँ। हवस् त, धन्यवाद।